मान्छे कहिले मर्छ, मर्छ ध्रुव सत्य हो, तर कहिले मर्छ भन्ने थाहा छैन। तपाईँले राखेको ब्याङ्कको पैसाले तपाईँलाई केही पनि रिस्क कभरेज गर्दैन, गर्छ र गर्दैन। जीवन बिमामा एउटा नेगेटिभ प्रचार के रह्यो भन्दाखेरि बिमा भनेको मरेपछि पाइन्छ भन्ने कुरा छ कि सबैभन्दा प्रब्लम त्यो रह्यो यहाँ चाहिँ बुझ्न वास्तवमा चाहिँ के हो भन्दाखेरि गलत हो। जीवन बिमा भनेको के हो भन्दाखेरि मानव शरीरको जीवनको क्षति भयो भने त्यसको त इन्सुरेन्स हुँदैन नि, हैन? मानव जीवनको क्षति हुनु भनेकोमा चाहिँ उसलाई त्यस पश्चात पर्न सक्ने जुन फाइनेन्सियल लस हो, हैन, त्यो लसलाई चाहिँ उसको डिपेन्डेन्टको लागि चाहिँ केही हदसम्म चाहिँ राहत होस् भनेर एउटा जीवन बिमा गरिन्छ, पोइन्ट नम्बर 1, हैन। दोस्रो चाहिँ के हो त भन्दाखेरि यो जीवन बिमा भनेको डिपेन्डेन्टको लागि चाहिँ सहारा हो, आफ्नो परिवारको लागि सहारा हो। तेस्रो के हो भन्दाखेरि जीवनलाई चाहिँ व्यवस्थित तरिकाले अवतरण गराउने भनेमा निर्वाण प्राप्त गर्ने हो भने व्यवस्थित तरिकाले भने जीवन बिमा गर्नुपर्छ भन्ने अर्को धारणा हो। किन भन्दाखेरि तपाईँले छोराछोरी पढाउनुपर्छ, त्यसको लागि पैसा चाहिन्छ, तपाईँले छोराछोरीको बिहादान गर्नुपर्छ, त्यसको लागि पनि एकमुष्ट रकम चाहिन्छ, हैन। तपाईँको बुढेसकाल लाग्छ, बुढेसकालको लागि औषधि पनि चाहिन्छ र कुनै पर्टिकुलर प्रयोजनको लागि चाहिँ तपाईँलाई चाहिँ पैसा चाहिन्छ भने त्यो चाहिँ इन एडभान्समा चाहिँ प्लानिङको रूपमा जीवन बिमा गर्नुभयो भने एउटा चाहिँ के भयो त फोर्स सेभिङ पनि भयो र प्लस यसले चाहिँ सबैभन्दा ठुलो कुरो यसले रिस्क कभरेज गर्छ। तपाईँलाई कथम कदाचित केही भयो सपोज, है, तपाईँले राखेको ब्याङ्कको पैसाले तपाईँलाई केही पनि रिस्क कभरेज गर्दैन, गर्छ र गर्दैन। तर यसले चाहिँ के हो भने तपाईँको कम्प्लिटली रिस्क कभर गर्छ र मान्छे कहिले मर्छ, मर्छ ध्रुव सत्य हो, तर कहिले मर्छ भन्ने थाहा छैन। त्यही हो, त्यही कहिले मर्छ भन्नेको लागि चाहिँ हामीले चाहिँ जीवन बिमा गर्ने व्यवस्थित तरिकाले अवतरण गर्ने, यही हो जीवन बिमा। अहिले जीवन बिमा गर्दाखेरि तपाईँहरूले अब सबैभन्दा ठुलो कुरो अब प्रडक्टको बारेमा हेर्न पर्यो, which one product is suitable for you, हो कि होइन? र त्यसको चाहिँ अब बोनसको रेट पनि होला, अब कतिले बोनसको रेट भन्छन्, तर तपाईँले जीवन बिमा गर्दाखेरि बोनसको रेट त डिटरमाइन भएको हुँदैन, त्यो त थाहा हुँदैन वास्तवमा भन्ने हो भने, होइन? प्रडक्टकै कुरा हो, कम्पनीको तपाईँको एजको कुरा हुन्छ, किनभने होइन कम्पनी कति वर्ष पुरानो हो, त्यसको सिस्टम कस्तो छ, गभर्नेन्सको पाटो कस्तो छ भन्ने कुराहरू पनि त्यत्तिकै रहन्छ, होइन? र चाहिँ अब जीवन बिमा गर्दाखेरि हामीले विशेष गरिकन तपाईँको ती प्रडक्टको बारेमा बुझ्न पर्यो, पाउने बेनिफिटको बारेमा बुझ्न पर्यो, के के बेनिफिट हुन्, कहिले मेच्योर हुन्छ, तपाईँले गर्ने एजेन्ट को हो, ऊ एजेन्ट कतिको भरपर्दो हो कि होइन, होइन? यी कुराहरू चाहिँ कम्पनी छ कि छैन होला नि त, केही न केही कुरा कोही कोहीले त्यत्तिकै फेक हिसाबले पनि पोलिसी बेच्न आएको हुनसक्छ, होइन? र ती कुराहरूलाई चाहिँ हामीले समस्त रूपमा चाहिँ अध्ययन गरेर मात्रै हामीले के भन्छ जीवन।